सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ याकूब फेरि पनि भाग्दै र याद गर्ने पद चाहिँ कलस्सी अध्याय 3 को 23 पद रहेको छ। यस पदले भन्दछ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर। आजको कथाको सन्देश रहेको छ, कुनै इनाम बिना पनि प्रेमपूर्ण सेवा राम्रो तरिकाले गर्न सकिन्छ। के तिमीहरूले कहिले आफ्नो परिवारसँग होटलमा खाना खाएका छौ? अनि वेटरले राम्रो सेवा दिएकोमा के तिम्रो परिवारले तिनलाई इनाम वा टिप्स दिनुभयो? के त्यस वेटरले इनाम वा टिप्सको आशा गरेको थियो त? अनि कसैलाई मद्दत गर्दा के तिमीहरू पनि इनामको आशा राख्छौ? याकूबले आफ्नो घर परिवार छाडेको 20 वर्ष भइसकेको थियो। तिनले आफ्ना मामा लाबानका लागि 20 वर्ष काम गरेका थिए। त्यति बेलासम्म याकूबका 10 जना छोराहरू र एउटी छोरी भइसकेको थियो। योसेफ जन्मिएपछि याकूबले लाबानलाई कनान फर्कन दिन अनुरोध गरे, तर लाबानले तिनलाई त्यहीँ बस्न बिन्ती गर्दै यसो भने, कृपया अझै केही समय बस, म जान्दछु कि परमप्रभुले मलाई तिम्रो कारण आशिष दिनुभएको छ। यसकारण याकूब पनि त्यहाँ बस्न राजी भए र लाबानले याकूबलाई तिनको कामको लागि पैसा दिन राजी भए। लाबानले सबै थोप्ले र पेटारे भेडा र बाख्राहरू र कालो थुमा याकूबलाई जिम्मा लगाइदिए। त्यो समयदेखि याकूबको बगालमा थुप्रै भेडा र बाख्राहरू थपिए। याकूब अब धनी हुँदै गएका थिए, तर लाबानका छोराहरू यस कुरामा खुसी थिएनन् अनि याकूबलाई आफूले पाएको बगालहरू आफ्नो हुनुपर्छ भनी तिनीहरूले सोचेका थिए भने उनलाई थाहा थियो। अनि याकूबलाई यो पनि थाहा थियो कि लाबानको व्यवहार ऊप्रति पहिलो जस्तो थिएन। यसकारण जब परमप्रभुले याकूबलाई तिमीहरूका पुर्खाहरूको भूमिमा फर्क भन्नुभयो, तब याकूबलाई त्यो ठाउँ छोड्ने समय आएको रहेछ भनी थाहा भयो। त्यसपछि तिनले लाबानलाई केही पनि नभनी आफ्नो पत्नीहरू, छोराछोरीहरू र बगालहरू भेला गरी कनानतिर लागे। 3 दिनपछि याकूब भागेको खबर लाबानले सुने। त्यसपछि लाबानले तिनलाई लखेट्न सुरु गरे। त्यसको 7 दिनपछि लाबानले याकूबलाई भेटे। याकूबलाई भेट्नुभन्दा अघि लाबानलाई परमेश्वरले भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। अर्को दिन याकूबले लाबान र तिनका मानिसहरूलाई आफू नजिकै आएको देखेर चिन्ताले निधार खुम्चाए। लाबान आफूसँग खुसी हुने छैनन् भन्ने कुरा तिनलाई थाहा थियो। त्यसपछि लाबानले कराउँदै भने, तिमी किन मलाई नभनिकन सुटुक्कै भाग्यौ? मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मुहाई खान मलाई किन दिएनौ? तिमीलाई हानि गर्ने शक्ति मसँग छ भन्ने कुरा तिमीलाई थाहा छ, तर तिम्रा बुबाका परमेश्वरले हिजो राति मलाई यसो पनि भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। याकूबले यसो भन्दै जवाफ दिए, तपाईँले मेरो पत्नीहरू र छोराछोरीहरू मबाट जबरजस्ती खोज्नुहुन्छ कि भन्ने मलाई डर लागेर मैले तपाईँहरूलाई केही नभनी हिँडे। मामा लाबान, म 20 वर्षदेखि तपाईँहरूको लागि विश्वासिलो सेवक हुँदै आएँ। त्यस समयमा मैले तपाईँको बगालहरूको राम्ररी हेरचाह गरेँ। दिउँसोको गर्मीले, रातको चिसोले मलाई क्षीण बनाएको थियो, तापनि मैले मेरो कामको बारेमा कहिल्यै गुनासो गरिनँ। मेरो आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका 2 छोरीहरूको निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। तर परमेश्वर मसँग हुनुहुन्थ्यो। यदि उहाँ मसँग नहुनु भएको भए निश्चय नै तपाईँले मलाई रित्तै हात पठाउनु हुने थियो। तर परमेश्वरलाई थाहा छ कि मैले तपाईँहरूको निम्ति यति धेरै कष्ट र मेहनत गरेको छु। यसैले उहाँले तपाईँलाई गत रात हप्काउनु भएको हो। याकूब, भन्ने हो भने तिमीसित भएको सबै थोक मद्वारा आएको हो। यी मेरा छोरीहरू र मेरा नाति नातिनाहरू हुन्। यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जे देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब लाबानको आवाज मलिन हुँदै गयो। आओ, तिमी र म आपसमा एउटा करार बाँधौँ। र त्यस कुरामा याकूब पनि सहमत भए। दुवै परिवारले ढुङ्गा जम्मा गरी एक थुप्रो लगाए। अनि लाबानले भने, अझ यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यो थुप्रो नागेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। याकूबले पनि भने, हुन्छ, म तपाईँहरूलाई हानि गर्ने छैन र तपाईँहरूले मलाई हानि नगर्नुहोस्।
त्यसपछि ती दुवैजना र तिनीहरूका परिवारले सँगै खाना खाए। भोलिपल्ट बिहानै लाबानले आफ्ना छोरीहरू र नाति नातिनाहरूलाई चुम्बन गरे। त्यसपछि तिनी बिदा मागेर घर फर्के अनि याकूब र तिनका परिवार चाहिँ कनानतिरको यात्रामा लागे। धेरै वर्षसम्म मानिसहरूले त्यस ठाउँलाई मिस्पा अर्थात् आशिष दिने ठाउँ भनी पुकारे, किनकि त्यहाँ लाबानले याकूबलाई यसो भनेका थिए, हामी एकअर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्।